आजको यस भिडियो मार्फत म तपाईहरूलाई काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको खोखना खण्डमा भइरहेको पछिल्लो प्रगति देखाउनेछु। यो द्रुत मार्गको निर्माण कहिले सम्पन्न होला भनी चिन्तित र निराश भइरहनुभएका व्यक्तिहरूलाई विशेष रूपमा लक्षित गरी यो सामग्री तयार पारिएको हो। हामी यस परियोजनाको वर्तमान अवस्था र प्रगतिलाई नजिकबाट नियाल्नेछौँ। खोखना बुङमती खण्डको निर्माण स्थलमा भइरहेको प्रगतिमा आएको भिन्नता तपाईले मेरो पुरानो र नयाँ भिडियोहरूको तुलना गरेर स्पष्टसँग देख्न सक्नुहुन्छ। यदि तपाई यस खण्डको निर्माणको अघिल्लो अवस्था हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानलमा रहेको काठमाडौँ तराई मधेस फास्ट ट्र्याक नामक प्लेलिस्टमा गएर पुरानो भिडियोहरू हेर्नुहोला। नेपालको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक अन्तर्गत नेपाली सेनाको व्यवस्थापनमा अघि बढिरहेको यो महत्त्वपूर्ण खण्डको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। डबल लेन ड्युल क्यारिजवे मापदण्डको यो सडक खण्डमा किलोमिटर 6,500 देखि 11,120 सम्म आधुनिक एक्सप्रेसवे, तीनवटा ठूला पुलहरू र जटिल भौगोलिक अवस्थालाई मध्यनजर गर्दै पहिरो नियन्त्रण स्लोप स्टेबिलाइजेसन जस्ता विशेष इन्जिनियरिङ कार्यहरू गरिँदैछ। लङजियन भीमेश्वर जेभी निर्माण व्यवसायी रहेको यस आयोजनामा दक्षिण कोरियाली र नेपाली परामर्शदाताहरूको प्राविधिक सहभागिता रहेको छ। विकासको मेरुदण्ड मानिएको यो परियोजनाले तराई मधेसलाई राजधानीसँग छोटो दूरीमा जोड्दै देशको आर्थिक समृद्धि र पूर्वाधार विकासमा एउटा नयाँ आयाम थप्ने विश्वास गरिएको छ। ठूलो पहेँलो एक्साभेटरले माटो र ढुङ्गाका थुप्राहरूलाई पन्साउँदै सडक फराकिलो पार्न र भूमिको कटानलाई व्यवस्थित गर्न आफ्नो काम गरिरहेको देखिन्छ। एक्साभेटरले ढुङ्गाहरूलाई तल धकेल्दा निर्माण स्थलमा सक्रियता झल्किन्छ, जहाँ नजिकै कामदारहरूले कंक्रिट पर्खालको आधारभूत संरचना निर्माण गरिरहेका छन्। यो भिडियोमा एउटा ठूलो ढलान गरिएको रिटेनिङ वाल पर्खालको निर्माण कार्य देख्न सकिन्छ, जुन पहराको कटान छेउमा माटोलाई अड्याउनको लागि बनाइएको हो। पर्खालको पहिलो भाग पूर्ण भइसकेको छ र यसको चिल्लो कंक्रिटको सतहमा टाई रडका प्वालहरू स्पष्ट देखिन्छन्। पर्खालको अर्को खण्डको निर्माण कार्य भइरहेको देखिन्छ, जहाँ कामदारहरूले स्टीलको डन्डी र काठको प्लेटहरू प्रयोग गरी फर्मवर्क साँचो तयार पारिरहेका छन्।
काठमाडौँ तराई मधेस फास्ट ट्र्याक आयोजना अन्तर्गत यहाँ पनि कामदारहरूले आधुनिक इन्जिनियरिङ मापदण्ड अनुसार कंक्रिट पर्खालको आधारभूत संरचना निर्माण गर्दैछन्, जसले सडकको स्थायित्व, सुरक्षात्मक मजबुती र दीर्घकालीन टिकाउपन सुनिश्चित गर्दै यस राष्ट्रिय गौरवको आयोजनालाई तीव्र गतिमा अघि बढाइरहेको देख्न सकिन्छ। यो आयोजना अन्तर्गतका विभिन्न भौतिक संरचनाहरू निर्माणका लागि आवश्यक पर्ने प्रिकास्ट कंक्रिट ब्लकहरू र अन्य निर्माण सामग्रीहरू व्यवस्थित रूपमा तयार पारिएका छन्। पहाडी र जटिल भूगोलमा सडकलाई मजबुत बनाउन आधुनिक मेसिनरी र प्रविधिको उच्च प्रयोग गरिएको छ। नेपाली सेनाको कुशल व्यवस्थापनमा अघि बढिरहेको यस परियोजनाले तराई र काठमाडौँ बीचको दूरीलाई छोट्याउने मात्र नभई देशको समग्र आर्थिक विकास र समृद्धिको ढोका खोल्ने विश्वास गरिएको छ। निर्माण स्थलमा रहेका यी ठूला गोदाम र व्यवस्थित संरचनाहरूले यो आयोजना तीव्र गतिमा बढिरहेको देख्न सकिन्छ।
काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको निर्माण कार्य जारी रहेको यस क्षेत्रमा सुरक्षा र व्यवस्थापनलाई उच्च प्राथमिकता दिइएको छ। भिडियोमा देखिए अनुसार यो त्यही स्थान हो जहाँ निर्माण कार्यमा प्रयोग हुने र मर्मत सम्भार आवश्यक पर्ने भारी सवारी साधनहरू तथा उपकरणहरू पार्क गर्ने गरिन्छ। यहाँ निर्माण सामग्री र ठूला गोदामहरूको व्यवस्थापन गरिएको छ। सुरक्षाका कारण हामी यहाँबाट थप अगाडि बढ्न सक्दैनौं, किनकि अगाडिको खण्डमा सुरुङ निर्माण भइराखेछ। यो सूचना पाटीका अनुसार आयोजनाको यस खण्डमा सुरुङ मार्ग, पुल, दुई लेनको सडक र बिरालो जमिन स्थिरीकरण जस्ता महत्त्वपूर्ण कार्यहरू भइरहेका छन्। यस विशिष्ट ठेक्का चेनेज 11,120 देखि 16,118 सम्मको निर्माण कार्य अप्रिल 30, 2024मा सुरु भएको हो र यसलाई जनवरी 24, 2027 सम्ममा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यस परियोजनाको कुल लागत मूल्य अभिवृद्धि कर भ्याट बाहेक 12 अर्ब 47 करोड रुपैयाँ रहेको छ। यसको निर्माणको जिम्मेवारी भारतको केएमसी कन्स्ट्रक्सन लिमिटेड कन्स्ट्रक्सन्स लिमिटेडले लिएको छ भने परामर्शदाताका रूपमा कोरियाली र नेपाली कम्पनीहरूको संयुक्त उपक्रम जगले काम गरिरहेका छन्।